चालु आर्थिक वर्षको मंसिरमा 84,000 भन्दा बढीले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिएका छन्। यो चालु आर्थिक वर्ष 2081/82 को 5 महिना यताकै सबैभन्दा बढी हो। वैदेशिक रोजगार विभागका अनुसार मंसिरमा 84,227 जनाले र सबैभन्दा कम असोजमा 53,425 जनाले श्रम स्वीकृति लिएका छन्। साउनमा 59,575, भदौमा 57,493 जना र कार्तिकमा 70,990 जनाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। विभागका अनुसार गएको आर्थिक वर्ष 2080/81 को तुलनामा चालु आर्थिक वर्षको यो अवधिमा वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिने 18.68 प्रतिशतले बढेको छ। गएको आर्थिक वर्षको यो अवधिमा 2,74,117 जनाले श्रम स्वीकृति लिएकोमा चालु आर्थिक वर्षको यो अवधिमा 3,25,810 जनाले श्रम स्वीकृति लिएर विदेशीको विभागले जनाएको छ। यो संख्या गएको आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 51,293 जनाले बढी हो। चालु आर्थिक वर्षमा वैदेशिक रोजगारीमा जानको लागि सबैभन्दा धेरै कार्तिक र मंसिरमा श्रम स्वीकृति जारी भएको विभागका निर्देशक गुरुदत्त सुवेदीले जानकारी दिनुभएको छ। पछिल्लो पटक नयाँ भन्दा पनि बिदामा आएर पुनः जानेको संख्या धेरै भएकाले पनि विगतको तुलनामा संख्या बढेको उनले बताएका हुन्। मलेसिया जाने नेपाली श्रमिकको संख्या घटे पनि गएको आर्थिक वर्षदेखि नै युएई, कतार र साउदी अरब जानेको संख्या बढेसँगै श्रम स्वीकृति लिनेको संख्या बढेको विभागले जनाएको छ।